अब यति बजीदेखि यति बजीसम्म भनेर भने हुन्छ नि त, त्यही भएर बस्ने। अब खालि आफ्नो अब यताउता मिल्छ भनेपछि चाहिँ अब यो कारण के हो भनेपछि म आतङ्कवादी बन्नको कारण चाहिँ के हो भनेपछि आतङ्कवादी बनेको चाहिँ होइन कि म आतङ्कवादी भएको चाहिँ होइन कि आतङ्कवादी जस्तो भएर बस्नको कारण चाहिँ के हो भनेपछि साथीहरू, अनि कसैले चाहिँ अब पापी भएर यो ठाउँ भन्ने गरे होइन, त्यो पनि भने। केरलामा खुनको पानी पर्यो अरे भन्ने कुरा थाहा छ तपाईँहरूलाई, केरला बस्ने मान्छेलाई? ओ my God, interesting विषय आयो। यो चाहिँ सत्य कुरा हो, रियल कुरा हो। अनि यो कहिले भएको थियो भनेपछि अब मेरो बानी चाहिँ के छ भनेपछि अब उपन्यासहरू अनि तपाईँको हिस्ट्री बुकहरू होइन, यस्तो यस्तो कुराहरू चाहिँ मलाई अलिकति पढ्न मन लाग्छ। अनि हेर्छु भने म गुगलमा पनि पढ्छु, अनि सकेसम्म किताब पाएपछि किताब किनेर पनि पढ्ने मेरो चाहिँ बानी छ है। यो कुरा कसरी के भन्ने कुराहरू यो विषयलाई राम्रोसँग जोड्छु म तपाईँहरूलाई, स्पष्टीकरण दिन्छु होइन। केरलामा खुनको पानी परेको थियो, यसको मतलब जुन हामी आकाशबाट पानी पर्छ नि, पानी पर्दा चाहिँ पुरै रातो के खुन नै के पुरै ब्लड हो के, ब्लडकै पानी परेको थियो। कहिले भनेपछि 2001 जुलाई 25, 2021 जुलाई 25 तारिकदेखि केही हप्तासम्म भनेपछि 2-3 हप्ता समथिङ है पर्यो। तर केरलाको सबै कुना काप्चा पुरै केरलाभरि चाहिँ परेको होइन है, यो कुरामा कन्फ्युज नहुनु होला। केरलाको तिनवटा डिस्ट्रिक्टमा, एउटा इडुक्की, एउटा एर्नाकुलम, एउटा कोट्याम, एर्नाकुलम र इडुक्की तिनवटा डिस्ट्रिक्टमा चाहिँ खुनको पानी परेको थियो केही हप्ता होइन। अनि यसलाई त्यो खुनको पानीलाई लगेर ल्याबमा टेस्ट पनि गरियो होइन। त्यसपछिको रिजल्ट के हुन्छ म तपाईँहरूलाई भन्दै गर्छु। यो रियल कुरा हो, जे कुरा म ल्याउँछु इन्ट्रेस्टिङ कुरा ल्याउँछु, भिडियोमा जोड्दै गर्नु ल। र साथसाथै पानी पर्न सक्छ है, फेरि खुनको पर्छ कि सेतो पर्छ कि रातो पर्छ थाहा भएन, तर आजको मौसम चाहिँ हेर्नु यस्तो छ, बादल लागिरहेको छ, पुरै कालो कालो भइरहेको छ। अनि यो मैले काम गर्ने होटेल, अनि यो म बस्ने रुम तपाईँहरूलाई थाहा छ, अनि यो म this is Mohan Rokeya. भिडियो कस्तो हुन्छ हेर्दै गर्नु, हामीसँग जुड्दै गर्नु। अब हामी खुनको पानीको विषयमा कुरा गर्नेछौँ। Let's see. अब त्यतिखेरसम्म के गरिन्छ साथी भनेपछि पुरै टाउको चिलाइरहेको छ होइन, अब टाउको नुहाउनु पर्छ। मेरो काम भ्याइएको छैन भ्याउन त, म अलिकति काम छ, मतलब काम त भ्याइयो, अब टाइम त भ्याएको छैन नि त, मेरो टाइम अझै भएको छैन नि त छुट्टी हुने, त्यही भएर अब मेरो रुम देखाइहालेँ नजिकै छ होइन, गएर नुहाइ धुवाइ गरेर टक्क चिटिक्क परेर होइन, यो चिटिक्क भन्दा पनि यो टाउको पुरै चिलाइरहेछ। किन भनेपछि अब दिनभरि पसिनामा काम गरिन्छ, अनि साँझ एक टाइम नुहाउनै पर्ने, डेली एक न एकचोटि नुहाउनु पर्ने हुन्छ। अब यो मेरो पछाडि हेर्नु घनाघोर जङ्गल छ, यो के को भनेपछि वनतरुल गयो, वनतरुल यो सबै रोपेको। फेरि वनतरुल भन्नाले वनमा हाम्रो उहाँको जस्तो होइन, यो यसको बारेमा पनि म छुट्टै भिडियो बनाएर चर्चा गर्छु यसको बारेमा। अनि त्यसपछि म निस्किँदैछु पछाडिको बाटोबाट। यहाँ चाहिँ एउटा फर्निचर छ, काठको छ, जाने बाटो चाहिँ यो है सिधै। यहाँदेखि म सुइँ जान्छु, ट्याक्क सुइँ भएर ट्याक्क है। म रुममा आइसकेँ लगभग लगभग होइन, तपाईँले देख्नुहुन्छ मेरो रुम यही हो, चिन्नु भएकै छ, देख्नु भएकै छ। अनि विषयवस्तुमा चाहिँ जोडिराख्नु पऱ्यो ल हामी, किन भनेपछि अब नेपालतिर बस्ने मान्छेलाई त थाहा छैन होला, किन देखिँदो रहेछ त यार रातिमा पनि, अरे राति भएकै छैन त। नेपालमा बस्ने मान्छेलाई त सबलाई थाहा छ कि तपाईँहरूलाई। म अब टाउको चिलाइरहेको छु, टाउको नुहाउनेवाला छु। किन भनेपछि भनिसकेँ मैले तपाईँहरूलाई, एउटा स्याम्पू लिने हो टक्क लाएर, यो क्लिनिक प्लसले नुहाइदिउँ कि यसले नुहाइदिउँ भन्नु त, हेड एन्ड सोल्डरले नुहाइदिउँ। किन भनेपछि हेड एन्ड सोल्डरमा चाहिँ, हेड एन्ड सोल्डरमा पनि फ्लेभरहरू धेरै हुन्छ। यो चाहिँ निमको फ्लेभर भएको, निम पुरै चिसो टाउकोलाई चिसो कुल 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 बनाउँछ। त्यही भएर म यसले नुहाइदिन्छु टक्क लगाएर टाउको नुहाउँछु। शरीर चाहिँ म नुहाउँदैन, किन भनेपछि दिनकै नुहाएपछि फेरि चिसो लाग्छ।
यहाँ फेरि बारिस भइराख्नेवाला ठाउँ हो है, त्यही भएर मैले तपाईँलाई देखाइसकेँ पुरै हुनेवाला छ, राति पानी पर्नेवाला छ, त्यही भएर म टाउको चाहिँ धुवाउनु पर्ने हुन्छ मैले, यो एकदम अनिवार्य छ। यहाँ यस्तो छ कि हालत, फेरि यस्तो छ हालत, हालत जस्तो भयो भने यहाँ यो मैले तपाईँलाई अस्तिको अर्को भिडियोमा पनि देखाइसकेको छु मैले होइन, बाथरुम साथरुम यताउता भएको ठाउँहरू सबै कुराहरू मलाई। तर दिउँसै पनि लाइट बाल्नु पर्ने अवस्था हुन्छ कि यहाँ फेरि, किन भनेपछि हुन्छ। कस्तो साइको जस्तो देखियो लाग्छ होला है मलाई हेरेर है, साइको जस्तो लाग्छ कि नै? दारी जुङ्गा पालेको पुरैमा कसम आतङ्कवादी जस्तो लाग्छ कि नै? भन्नु त ल, नढाँटेर कसम ल, नढाँटेर केही हुन्छ नि, यसले यस्तो भन्ला त्यस्तो मान्ला पिर मान्ला भन्ने कुराहरू नसोचेर भन्नु त ल, मनदेखि नै तपाईँहरूले आतङ्कवादी जस्तो लाग्छ कि नै? अब यो कारण के हो भनेपछि म आतङ्कवादी बन्नको कारण चाहिँ के हो भनेपछि आतङ्कवादी बनेको चाहिँ होइन कि, म आतङ्कवादी भएको चाहिँ होइन कि, आतङ्कवादी जस्तो भएर बस्नको कारण चाहिँ के हो भनेपछि साथीहरू, यहाँको ढेँडीहरू छन् नि, टेर्दैनन् कि जसलाई पनि। अब यहाँको भाषाको गाली भनिदिन्छु, नेपालीमा त बुझ्नुहुन्छ तपाईँहरूले, पडापट्टि बुढी पाने पुरी माने माइरे भन्छन् क्या। अब नेपालीमा मा मुवाला हुन्छ, म फेरि थाहा छ तपाईँहरूलाई, मोहन रोकाए भनेको कोहीसँग डराएर म झुकेर हिँड्ने मान्छे होइन। गल्ती नगर्ने, गल्ती गरेपछि फेरि ढेँडे सेडे लोकल सोकल भनिन्न, ड्याङ कि ड्याङ बजाइन्छ फेरि यहाँ फेरि। त्यस्तो अब मलाई पहिलो कुरा नेपाली भन्दै भन्दैनन् के हो, के भनेपछि गाडी ड्याङ ड्याङ कपाल दिने हो, त्यहाँ कपाल दिने हो, सुई हिँडिदिने हो, मलाई खर्र हानिदिने हो, मलाई ढेँडे भन्दै भन्दैन पहिलो कुरा। कहीँ कतै खाएको बेला कतै ठोक्यो भने बाटोमा हिँड्दा यताउता झगडा भयो भने यहाँको मलाई म खर्र हानिदिन्छु अनि थर्काइदिन्छु, हिँडिदिन्छन् सोल्टीहरू। ल अनि कता त्यो टाउको चाहिँ नुहाउनुपर्छ, डर लगाएर टक्क भएर। अनि कतिपय अनि फेरि अर्को कुरा यार, म यो युट्युब भिडियो मार्फत भन्छु, साथीहरूले बिचमा साथीहरूले बहुत गुनासो गर्छन् क्या, मोहन रोकाए कहाँबाट आयो, कहाँ गयो, के गर्यो, हो बोल्दै बोल्दैन, फोन गरे पनि उठाउन्न भन्ने टाइपको कुराहरू अनि गरिराख्नु भएको हुन्छ। त्यति मोहन रोकाएको माया लाग्छ भने थाहा छ त यार, युट्युब च्यानल खोज्ने हेर्ने माया लागेको त होइन, सब स्वार्थी छन् कि, सब मान्छे दुनियाँ स्वार्थी छ, अनि माया लागेर त सम्झेको होइन। मुख अगाडि काउला पारिदिने फेरि, ए कहाँ छौ दोस्त, कहाँ छौ सोल्टी तिमी, यो कहानी नगर सोल्टी, माया लाग्छ भिडियो हेर न यार, त्यो कुरा नगर साथी। ल त्यति भन्दै अब धेरै कुराहरू यो यस्तो टाइपको देखाएर भिडियो बनाउनु हुँदैन, मलाई थाहा छ। युट्युबको मान्यता गर्दै अब हामी भिडियोलाई अफ गरेर एकछिन म टाउको साउको नुहाएर त्यसपछि म फ्रेस भएर आउँछु है त। ल ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओ my God, यति मजा आयो, यति फ्रेस फिल भयो नि, यो छोडिदिनु यार। अनि टक्क नुहाएर चिसो त्यसैमा पुरा होइन, त्यो मिन्टको फ्लेभर भएको स्याम्पूले होइन। त्यसपछि सोल्टीहरू त्यहाँ तल के गर्दैछन् खै यहाँको सोल्टीहरू, अनि सर चिसो मजा आयो कि, दामी आयो कि। अनि म अलिकति बढी नै बोलिदिन्छु जस्तो लाग्छ क्या तपाईँलाई, जस्तो लाग्छ यार, म आफै एक्लै सोध्छु कि कहिले कहिले होइन, बोल्दा बोल्दा अलिक बढी नै बोल्दै क्या जस्तो पनि लाग्छ क्या। अब अघि मैले भनिदिएँ फोकटिया यार, यहाँको ढेँडेहरूलाई उसले पऱ्यो घस्काइदिन्छु, ठोकिदिन्छु, यो त्यो दुनियाँदारी भन्ने होइन। अनि यसको मतलब यो होइन कि मोहन रोकाए फटा मात्रै छ, दुनियाँ गर्छ, लसुन प्याज गर्दै हिँड्छ भन्ने तरिकाले चाहिँ नबुझ्नु होला, किनकि मोहन रोकाए भनेको झुक्न जानेको मान्छे पनि हो है।
म फर्स्टमा झुक्छु कोहीसँग पनि, आफूभन्दा सानोसँग पनि ठुलोसँग पनि। म पहिला सुरुमा म झरक्क रिसाए पनि जे गरे पनि मेरो ह्याबिट चाहिँ कस्तो छ भनेपछि मसँग सङ्गत गर्ने मान्छेहरूलाई थाहा छ र अबदेखि तपाईँहरूलाई पनि थाहा हुन्छ यो विषयमा। म सकेसम्म झगडा दुनियाँदारी यो त्यो गर्न खोज्दिनँ अनि मलाई मन पनि लाग्दैन। किन भनेपछि म एउटा यस्तो हो कि बोल्न चाहिँ म फटर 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 बोल्न रुचाउने, तर बस्न चाहिँ मलाई शान्त वातावरण, कुल माइन्ड होइन, धेरै कुराहरू सोच्न सक्ने ठाउँ, मलाई त्यस्तो टाइपको ठाउँहरू चाहिन्छ है। मलाई घरमै पनि त्यस्तो खालको वातावरण चाहिन्छ मलाई। किन भनेपछि म प्रायः कोहीसँग मान्छेहरूसँग टक्कर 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 गर्न चाहिँ रुचाउन्न। गरे पनि एउटा विषयवस्तु हुन्छ, कहाँ गएर टक्कर टक्कर गर्ने, कहाँ गएर किचिर किचिर गर्ने, कहाँ गएर बोल्ने, कहाँ गएर भन्ने, त्यो एउटा छुट्टै हुन्छ मेरो चाहिँ होइन। अनि हुन्छ नि, मतलब ग्यादरिङ भएर बस्न त्यस्तो चाहिँ मलाई राम्रो लाग्दैन है। किन भनेपछि अब त्यो पछि भन्दै गरौँला, कुरा धेरै ट्राफिक लामो नगरौँ। बढी बोलेको आजको जमानाको मान्छेहरूलाई कसैलाई मन पर्दैन। किन भनेपछि 15 सेकेन्डको रिल्स देखेर मान्छेको लाइफको ग्यारेन्टी दिने जमाना आएछ भनेपछि लङ भिडियो यार होइन, कसरी बुझ्छ मेरो कुरा मान्छेले, बुझ्दै बुझ्दैन। त्यही भएर म तपाईँहरूलाई बुझाउन पनि सक्दिनँ। जो मान्छेले घोरेर हेर्छ, बुझेर हेर्छ, सबै फुल भिडियो वाच गर्छ, त्यो मान्छेले मात्रै बुझ्छ। फुल भिडियो हेर्नु, स्किप नगरेर फुल भिडियो हेर्नुको मतलब के हुन्छ, मोहन रोकाएसँग सङ्गत गरेर हिँड्नु लाइक हुन्छ। त्यही भएर अब ढिलो नगरिकन हामी जान्छौँ लाएर तल रुममा है त। साथीहरू, जे जस्तो भए गएर चाहिँ फ्रेस भयो जस्तो लाग्यो कि मलाई। अनि गएर त अटोमेटिकली फ्रेस त जो पनि हुन्छ है। मलाई चाहिँ चिली मजा लाग्यो कि, दामी लाग्यो कि, सही लाग्यो कि, बबाल लाग्यो कि। मैले रुमको चाबी यहाँ यत्तिकै छोडेर गएको छु। हुन त मेरो रुममा केही खजाना छैन, खाना पकाउने सामान यहाँ छ। किन मैले खाना पकाउने सामान राखेको भनेपछि हुन्छ नि, जस्तै यहाँको खाना र हाम्रो नेपाली खानाको त्यो कम्बिनेसन मिल्दैन। अनि त्यो भएर म आफ्नो स्टाइलको कहिले कसो समटाइम मलाई इन्जोय गर्न मन लाग्यो, मलाई केही कुराहरू पकाएर खान मन लाग्यो आफ्नो स्टाइलले भनेपछि म आफ्नो पकाउँछु खान्छु है। अनि त्यसपछि बेडको हालत यस्तो छ। अस्ति त झन् पुरै लथ्याङ लुथ्याङ घन्द्राङ घुन्द्रुङ पारेर फालेको थिएँ होइन। बेडको हालत यस्तो छ, यो त चटै हो। अनि ऊ त्यहाँ तन्ना छ, एउटा ओछ्याउने एउटा ओढ्ने होइन, त्यो चाहिँ मैले सब उता लगेर समेटेर फालेछु। त्यो चाहिँ अब सुत्ने बेला मिलाउँला। अब जाऊँ हामी, अब कपडा सपडा लगाउनु पऱ्यो। अनि त्यसपछि फेरि अब कहाँ हुन्छ, के हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू चाहिँ हेर्दै गर्नु है त। ल साथीहरू, म टक्क नुहाइधुवाइ गरेर फ्रेस भइसक्यो होइन। अब म जानुपर्ने हुन्छ ड्युटीमा है त। फेरि अब ड्युटी मेरो फेरि यस्तो छ कि दैव नजाने होला जस्तो टाइपको ड्युटी छ, काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो। टाइम टेबल त अब बस कि बस त भन्दैन कसैले पनि, तर पनि एउटा जुन टाइम तोकिएको हुन्छ त्यो टाइम त सम्म त बसिदिनु पऱ्यो नि त। भ्याउनु सक्छ अहिले हेरिदिनु पर्छ नि फेरि, काम भए पनि नभए पनि अब लाग्दिनु पर्छ भन्ने कुरा मात्रै गरेर केही पनि होइन होइन। अब यति बजीदेखि यति बजीसम्म भनेर भने हुन्छ नि त, त्यही भएर बस्ने। अब खालि आफ्नो अब यताउता मिल्छ भनेपछि चाहिँ अनि यताउता जे आफ्नो काम गर्दा पनि हुन्छ भन्ने कुरा हो, अरू केही पनि होइन। अनि हेर्नु यहाँदेखि पुरा यस्तो देखिन्छ कि फेरि हो, त्यहाँनिर नजिकै हेर्नु र त्यहाँदेखि फुत्त यहाँ आयो, यहाँदेखि फुत्त त्यहाँ गयो, फुर्सद मिलेको बेला अब चाहिँ त्यस्तै हो है त। अब म कामसाम भ्याएर यताउता काम केही पनि छैन त्यहाँ, अब सामानहरू के कता हो टक्क राखिदिएर त्यसपछि आउँछु, अनि बाँकी कुरा त्यसपछि गरौँला है त। अनि साथीहरू, मैले अघि नैदेखि सुरुदेखि नै त्यही कुरा गर्दै आइरहेको छु, केरलामा खुनको पानी पर्यो अरे, रगतको पानी पर्यो अरे 2021मा भन्ने कुराहरू जुन कुरा गरेको थिएँ नि मैले, अब त्यो कुरा चाहिँ कसरी बयान गर्छन्, व्याख्या गर्छन् भनेपछि विश्लेषण गर्छन्, व्याख्या गर्छन् अथवा भन्ने गर्छन्, के गर्छन् होइन। यहाँको मान्छेहरूलाई सोद्धा चाहिँ खास भन्दैनन् यो कुराहरू होइन। तर त्यतिखेर लेखिएका कुराहरूमा के छ भनेपछि कसैले भने एलियन माथि एलियन आएर एलियनले गर्दा हो, एलियन भन्ने अब हामी फिल्महरूमा हेर्छौँ नि, त्यो एलियनले गर्दा हो भन्ने गरे होइन कसैले। अनि कसैले चाहिँ अब पापी भएर यो ठाउँ भन्ने गरे होइन, त्यो पनि भने। अनि कसैले चाहिँ यो रगत होइन, केही कुराहरू त्यसमा मिसिएको हो। अब जस्तै के कुराहरू, त्यो पानीलाई चाहिँ ल्याबमा लगेर टेस्ट गरेछन्। त्यो पानीलाई ल्याबमा लगेर टेस्ट गर्दा त्यो पानीमा चाहिँ माथि के मिसिएको रहेछ भनेपछि साना साना कणहरू, जस्तै माइक्रोस्कोपिक पार्टिकल्स भन्ने कणहरू, के कणहरू हो त्यो चाहिँ अब म साइन्टिस्ट पनि होइन, त्यो नामको कणहरू चाहिँ त्यसमा मिसिएर त्यस्तो भएको हो भन्ने कुराहरू त्यतिखेर दाबी गरे। अनि अहिलेसम्म पनि त्यो कुराहरू सत्य तथ्य के हो भन्ने कुराहरू पत्ता लागेको छैन। यदि तपाईँहरूले कहीँ कतैबाट पत्ता लगाउनु भएको खण्डमा प्लिज मिस मोहन रोकाया कन्ट्याक्ट गर्नु, मलाई खबर गर्नु है त। अब हामी यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि मोहन रोकाया जुन भिडियोमा देखिन्छ, जुन युट्युब च्यानलमा देखिन्छ, त्यो युट्युब च्यानललाई ट्याग गर्नु, सब्सक्राइब गरेर बेल आइकन दाब्न नभुल्नु होला। अब हामी भेट्नुपर्छ अर्को भिडियोमा है त।